नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत बियरिङ एन्ड स्केल ड्रइङ भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी बियरिङ एन्ड स्केल ड्रइङ अर्थात् दिशा स्थिति र स्केल ड्रइङ सिक्न गइरहेका छौँ र यो पाठ अन्तर्गत हामी पहिला बियरिङ एन्ड म्याप रिडिङ अर्थात् दिशा स्थिति र नक्साको पढाइको बारेमा सिक्न गइरहेका छौँ। र दिशा स्थितिमा हामी चारवटा दिशाहरू यानि कि फोर डिरेक्सन हामी सिक्छौँ। यसरी चारवटा डिरेक्सन यानि कि दिशा, यो एन भन्नाले नर्थ, यसरी नर्थ, एन भन्नाले नर्थ, उत्तर, इस्ट पूर्व, साउथ दक्षिण र वेस्ट पश्चिम। यसरी हामीले चारवटा डिरेक्सनहरू लेख्यौँ र जुन यो बीचमा ओ लेख्यौँ, यो ओलाई चाहिँ हामीले पोइन्ट अफ रिफरेन्स भनेर भन्छौँ। र यो पाठमा हामी यी डिरेक्सनहरूले कति कस्तो एंगल बनाउँछ र साथसाथमा र यो दुईटा डिरेक्सन बीचमा आउने डिरेक्सनलाई हामीले के भन्छौँ त्यो सिक्छौँ। जसरी यहाँनिर नर्थ छ, इस्ट छ, यो नर्थ र इस्टको बीचमा हामी नर्थ इस्ट भनेर भन्छौँ। त्यसरी नै इस्ट र साउथको बीचलाई हामी साउथ इस्ट र त्यसरी नै साउथ र वेस्टको बीचमा पर्ने डिरेक्सनलाई हामी साउथ वेस्ट, त्यसरी नै वेस्ट र नर्थको बीचमा पर्ने डिरेक्सनलाई नर्थ वेस्ट भनेर भन्छौँ। र यसरी नर्थ इस्ट भन्नाले उत्तर पूर्व र साउथ इस्ट भन्नाले दक्षिण पूर्व, वेस्ट साउथ अथवा साउथ वेस्ट भन्नाले दक्षिण पश्चिम र नर्थ वेस्ट भन्नाले उत्तर पश्चिम। यसरी हामीले चारवटा डिरेक्सनहरू सिक्यौँ र चारवटा डिरेक्सनहरू बीचमा पर्ने डिरेक्सनलाई के भन्छौँ त्यो पनि सिक्यौँ। यसरी north, north east, east, south east, south, south west, west र नर्थ वेस्ट। अब हामी यो डिरेक्सन बीचमा कति एंगल बन्छ यानि कि यो दिशाहरू बीचमा कति कोणहरू बन्छन् त त्यो पनि हामी सिक्छौँ। यसमा हेर्नुहोस् त, यो नर्थबाट इस्टसम्म हामीले यहाँ यसरी लेख्दा यहाँनिर 90 डिग्री बन्यो। त्यसरी नै यहाँ पनि 90 डिग्री र यता पनि 90 डिग्री र यता पनि 90 डिग्री। र यो नर्थबाट नर्थ इस्ट भन्नाले यति भाग चाहिँ कति हुन्छ त? यदि यति नर्थबाट इस्टसम्म 90 हुन्छ भने नर्थदेखि नर्थ इस्ट यानि कि आधा चाहिँ कति हुन्छ त भन्दा यहाँनिर 45। र यो बियरिङलाई हामीले तीनटा डिजिटमा लेख्छौँ, त्यसो भएर 0 45 डिग्री। र यही कुरा हामी यहाँ पनि लेख्छौँ, नर्थ र नर्थ इस्ट यानि कि उत्तर र उत्तर पूर्वमा 0 45 डिग्री बन्छ। त्यसरी नै नर्थ र इस्टमा 90 डिग्री बन्छ। हेर्नुहोस् त यहाँ 90 डिग्री र यसरी यहीँबाट आएपछि यहाँ भयो 90 डिग्री, 90 डिग्री लेख्छौँ। त्यसरी नै नर्थ र साउथ इस्ट, अब यहाँ यो नर्थबाट यसरी यहाँ साउथ इस्ट यहाँसम्म आउँदा कति बन्छ? यतिसम्म 90 भयो। अब यो फेरि यो यता पनि 90 भएपछि यो 90 को आधा भनेको यो पनि 45, 45, हरेक पार्ट 45, 45, 45, 45 छ र त्यसै गरेर हामी 45 जोड्दै जान्छौँ। यहाँसम्म हाम्रो 90 भयो र यतासम्म आएपछि 90 र 45 जोड्दा 135। त्यसरी नै नर्थ र साउथ चाहिँ अब फेरि यहाँसम्म 135, फेरि यता 45 गरेर यहाँसम्म आउँदा 180 डिग्री। र नर्थ र साउथ वेस्ट यहाँसम्म 80 डिग्री भयो। अब यो पार्ट पनि 90 डिग्री। अब यो यहाँ बीचबाट गएको छ, अब 90 को आधा भनेको 45, अब यहाँ पनि 45, यता पनि 45। अब हामीलाई यहाँसम्म चाहियो, यो नर्थबाट यसरी हामीलाई साउथ वेस्टसम्म चाहियो। यहाँसम्म 180 छ, अब यता 45 जोडेपछि यहाँनिर 225 डिग्री भनेर लेख्छौँ। त्यसरी नै नर्थ र वेस्टबाट कति डिग्री बनेको छ त त्यो पनि हामी हेर्छौँ। फेरि यो नर्थबाट यसरी बिस्तारै घुम्दै घुम्दै यहाँ वेस्टसम्म आउँदा कति भएको छ त? यहाँसम्म आउँदा 225 र यो अब यो पार्ट फेरि 45, अब 225 र 45 जोड्दा 270 डिग्री। र त्यसरी नै नर्थ र नर्थ वेस्टको पनि यसरी झिक्न सक्छौँ भने नर्थ र नर्थको पनि हामी झिक्न सक्छौँ। अब नर्थदेखि नर्थ वेस्टसम्म हामीले यहाँबाट यसरी घुमाउँदा यहाँसम्म जाँदा 315 डिग्री हुन्छ भने यहाँ नर्थसम्मै पुग्दा 360 डिग्री हुन्छ। अब हामी यही डिरेक्सनको आधारमा दिशा स्थिति कुन हो त त्यो हामी छुटाउन सिक्छौँ। उदाहरणको लागि मैले यहाँ केही विद्यार्थीहरूलाई यसरी उभ्याएँ र यो उभिँदा यी विद्यार्थीहरू कुन दिशा स्थितिमा छन् त हामी यहाँ पत्ता लगाउँछौँ। यहाँ सुरुमा हामी रामबाट सुरु गरौँ। राम उभिएको स्थानको दिशा स्थिति कुन हो त भनेर मैले सोधेँ भने तपाईहरुले के उत्तर दिनुहुन्छ त? ल भन्नु त। राम उभिएको स्थानको दिशा स्थिति उत्तर हो। राम उत्तरतिर उभिएको। यसरी हामीले यसमा अझ सजिलो पार्नलाई हामी यहाँ अघिको चार दिशाहरू र चार दिशाबाट जुन बनेको बीचको दिशाहरू पनि हामीले सिकेका छौँ, त्यो लेख्न सक्छौँ। यसरी यहाँ नर्थ यानि कि उत्तर, दक्षिण, पूर्व, पश्चिम र यहाँ बीचमा उत्तर पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम र उत्तर पश्चिम। हामीलाई त्यसमा लेख्न सजिलो पनि हुन्छ। त्यसरी नै गीता उभिएको स्थानको दिशा स्थिति। अब हेर्नुस् त गीता कहाँ उभिएकी छिन् त भन्दा यहाँ पश्चिमतर्फ, पश्चिम यानि वेस्ट हो भनी लेख्न सक्छौँ। त्यसै गरेर रोहन उभिएको स्थानको दिशा स्थिति, रोहन कहाँ उभिएको छ त भन्दा साउथ वेस्टमा यानि दक्षिण पश्चिम। यहाँ यसरी साउथ वेस्ट जसलाई हामी दक्षिण पश्चिम भनेर भन्छौँ। यसरी तपाईहरुले अरू विद्यार्थीहरूको पनि दिशा स्थिति पत्ता लगाउन सक्नुहुन्छ। अब हामी म्याप रिडिङ यानि कि नक्सा हेरेर हामीले कसरी डिरेक्सन छुट्याउने त त्यो पनि सिक्छौँ। जस्तै उदाहरणको लागि यो एउटा ठाउँको नक्सा र यहाँनिर यी ठाउँहरू दिएका छन्। उदाहरणको लागि यो ए बी सी डी भन्ने ठाउँ र यो ओ भन्ने ठाउँ र यो ओ केन्द्रबिन्दु बनाएर हामीले यो बी ए कुन दिशातर्फ छ त त्यो हामी पत्ता लगाउँछौँ। यो ओलाई केन्द्रबिन्दु बनाएपछि हामीले यो यसरी सिधा लाइन तान्छौँ र यहाँ भयो नर्थ। अब यो बी भन्ने ठाउँ कहाँ कुन दिशातर्फ परेको छ त भन्दा यो बी भन्ने ठाउँ नर्थतिर परेको छ। त्यसरी नै यो ए भन्ने ठाउँ हेर्नुस् त, यो ए कता छ? यो ए यहाँ माथि छ। अब यो हामीले यसरी यो यता छ। अब यो ए कहाँ पर्यो त? अब यो नर्थ भएपछि यो भयो इस्ट र नर्थ र इस्टको बीचमा परेको छ। त्यही भएर हामी यहाँ लेख्छौँ ए नर्थ इस्ट डिरेक्सनमा पर्दछ। त्यसरी नै अब हामीलाई डी को पत्ता लगाउनु पर्नेछ र हामीले यहाँ यसरी सिधा तल लाइन तान्दा यो भयो साउथ र यहाँ डी यहाँ छ। अब यो कुन डिरेक्सनमा परेको छ त भन्दा यो साउथ इस्ट डिरेक्सनमा परेको छ र यो डी भन्ने ठाउँ साउथ इस्टमा पर्दछ। अब बाँकी भयो सी र सीमा पनि हामीले यसरी सिधा लाइन तान्छौँ र यसलाई हामी वेस्ट भनेर भन्छौँ र यो सी भन्ने ठाउँ कहाँ परेको छ त वेस्ट र साउथको बीचमा। अब यो सी भन्ने ठाउँ साउथ वेस्टमा पर्दो रहेछ र बी भन्ने ठाउँ नर्थ यानि उत्तर, यो ए भन्ने ठाउँ नर्थ र इस्टको बीचमा पर्ने भएर हामीले यहाँनिर नर्थ इस्ट भनेर लेख्छौँ र यो नर्थ इस्टलाई हामी उत्तर पूर्व भनेर भन्छौँ र त्यसै गरेर डी भन्ने ठाउँ चाहिँ साउथ इस्टमा पर्दो रहेछ र साउथ इस्टलाई हामी दक्षिण पूर्व भनेर भन्छौँ र साउथ वेस्ट सी भन्ने ठाउँ साउथ वेस्टमा पर्दो रहेछ र यो साउथ वेस्टलाई हामी दक्षिण पश्चिम भनेर भन्छौँ। र मैले यहाँ एउटा रफली नक्सा बनाएँ, तर तपाईहरुले यो नेपालको नक्सामा कुनै एउटा ठाउँलाई केन्द्रबिन्दु बनाएर बाँकी ठाउँहरू कुन दिशातर्फ पर्दो रहेछ अथवा त्यस ठाउँको दिशा स्थिति कुन हो भनेर पत्ता लगाउन सक्नुहुन्छ। र यो सबै कुरालाई हामी नक्साको पढाइ छौँ र यसबाट हामीले के गर्न सिक्यौँ त भन्दा हामी कुनै पनि ठाउँमा जाँदा त्यहाँ नक्सा हेर्नु पर्यो भने हामीले नक्सा पल्टाएर कुन दिशातर्फ जानुपर्ने रहेछ अथवा त्यो ठाउँ कुन दिशातर्फ रहेछ भनेर थाहा पाउँछौँ। अब तपाईहरुले एउटा नेपालको नक्सा कोर्नुहोस् र त्यो नेपालको नक्सामा कुनै एउटा ठाउँलाई केन्द्रबिन्दु मानेर अरू ठाउँहरू कुन कुन दिशातर्फ पर्दो रहेछन् त पत्ता लगाउनुहोस् है त। अब हामी स्केल ड्रइङ भनेको के हो त त्यो बारेमा हामी सिक्न जाँदैछौँ।
अब हामी स्केल ड्रइङ भनेको के हो त त्यो सिक्छौँ। ज्यादै ठुलो वा सानो वस्तुलाई रेखाङ्कन गर्नुपर्दा निश्चित स्केलको प्रयोग गरिन्छ। जस्तो हामीले कुनै पनि वस्तु एकदम ठुलो बनाउने अथवा सानो बनाउने, जस्तो उदाहरणको लागि हामी नेपालको नक्सा त धेरै ठुलो छ, तर हामीले एउटा सानो कागजमा मात्रै सीमित गर्छौँ। अब त्यो कसरी हामीले सानो पार्छौँ त भन्दा निश्चित स्केलको प्रयोग गर्दछौँ। भने सबैभन्दा सानो कुराहरू जस्तै एउटा मान्छेको शरीरमा भएको जीवाणु अथवा कुनै सेलहरूको हामीले त्यो आफ्नो आँखाले पनि देख्न सक्दैनौँ, तर हामीले मजाले एनिमल सेल, प्लान्ट सेलहरू चित्र बनाइरहेका हुन्छौँ। र त्यो कसरी सम्भव भयो त भन्दा यही स्केल ड्रइङको मार्फतबाट सम्भव भयो। र वास्तविक वस्तु र चित्र खिची आवश्यकता अनुसार ठुलो र सानो, हेर्नुस् त, ठुलो र सानो नाप लिएर निश्चित अनुपात बनाइन्छ र रेसियो बनाएर हामीले त्यो चिजलाई कि एकदम ठुलो पार्ने अथवा सानो पार्ने काम गर्दछौँ। घर बनाउनु भन्दा अगाडि घरको नक्सामा पनि तपाईँले सबै हरेक कोठाहरू देख्न सक्नुहुन्छ। अब त्यो कोठाहरू त रियलमा बन्दा पनि त्यत्रै त हुँदैन। अब त्यसलाई हामीले सानो बनाएका हुन्छौँ। कसरी सानो बनाइएको हुन्छ त भन्दा चाहिँ नाप लिएर निश्चित अनुपात बनाइएर चाहिँ त्यसलाई सानो आकारमा हामीले बनाउँछौँ र पछि बनाउँदा त्यो ठुलो बन्छ। र हामी यो स्केल ड्रइङमा चाहिँ कुनै पनि चिज कसरी ठुलो बनाउने अथवा कसरी सानो बनाउने त, सानो भए ठुलोमा कसरी परिणत गर्ने, ठुलो भए सानोमा कसरी परिणत गर्ने, यी कुराहरू हामी सिक्छौँ। अब केही शाब्दिक समस्यातर्फ लागौँ। एउटा स्केल ड्रइङमा 1 सेन्टिमिटर टु 4 मिटर भए 3.6 सेन्टिमिटरको वास्तविक लम्बाइ कति हुन्छ भनी सोधिएको छ। र हामीलाई यहाँ 1 सेन्टिमिटर भनेको 4 मिटर छ भने 3.6 सेन्टिमिटर भनेको कति छ त त्यो पत्ता लगाउनु पर्ने छ। र यसमा 1 सेन्टिमिटरले 4 मिटर जनाउँछ भने 3.6 सेन्टिमिटरले कति जनाउँछ त? 1 भन्दा 3.6 त बढी हो। अब हामीले यहाँ 4 इन्टु 3.6 जुन 14.4 मिटर हुन्छ भनेर हामी लेख्न सक्छौँ। यसरी हामीले सानोबाट यसरी धेरै लामोलाई यसरी सानो बनाएर हामीले स्केल ड्रइङबाट वास्तविक लम्बाइ पत्ता लगाउन सक्छौँ। त्यसरी नै अब म दोस्रो प्रश्न गर्छु। अब यो प्रश्नमा पनि 1 सेन्टिमिटर is equals to 1.5 मिटरको स्केलमा 2.5 सेन्टिमिटरको वास्तविक लम्बाइ कति होला? यसमा 1 सेन्टिमिटर भनेको 1.5 मिटर छ। 1 सेन्टिमिटर रिप्रेजेन्ट 1.5 मिटर छ भने 2.5 सेन्टिमिटरले कति रिप्रेजेन्ट गर्छ भनेको 3.75 मिटर। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ। अब हामी तेस्रो प्रश्नमा लागौँ। यो प्रश्नमा यदि 1 सेन्टिमिटर भनेको 5 मिटर भए 25 मिटरको स्केल ड्रइङमा वास्तविक लम्बाइ कति होला भनेर सोधिएको छ। र यो प्रश्नमा हामीलाई दिएको भनेको 5 मिटर भनेको 1 सेन्टिमिटर। यसरी हामीले ठुलोलाई सानोमा चेन्ज गर्यौँ र हामीलाई 25 मिटर, अब हामीलाई मिटरको पत्ता लगाउनु पर्ने छ, त्यही भएर हामीले यहाँ पहिला मिटरै लेख्यौँ। अब 5 मिटरमा 1 सेन्टिमिटर हुन्छ भने 1 मिटरमा कति हुन्छ त भन्दा 1/5 सेन्टिमिटर हुन्छ। र 25 मिटरको हामीलाई पत्ता लगाउनु पर्ने छ र 25 मिटरमा कति हुँदो रहेछ त भन्दा 5 सेन्टिमिटर हुँदो रहेछ। यसरी चाहिँ हामीले 25 मिटरको वास्तविक लम्बाइ 5 सेन्टिमिटर हो भनेर चाहिँ हामीले लेख्न सक्छौँ। अब अन्त्यमा म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्कमा प्रश्न नम्बर 1 मा तपाईहरुलाई ए को दिशा स्थिति कुन हो, त्यसैगरी बी सी डी सबैको कति हो त्यो पत्ता लगाउनु पर्ने छ र साथसाथमा यहाँनिर कति एंगल बनेको छ त त्यो पनि पत्ता लगाउनु पर्ने छ भने यो प्रश्न नम्बर 2 मा 1 सेन्टिमिटर भनेको 6 मिटर भए 2.8 सेन्टिमिटर भनेको कति हुन्छ त्यो पत्ता लगाउनु पर्छ। र अन्त्यमा प्रश्न नम्बर 3 मा 1 सेन्टिमिटर 10 मिटर भए 50 मिटर भनेको कति हुन्छ त्यो पत्ता लगाउनु पर्नेछ। आशा छ यो होमवर्क सजिलै गर्नुहुन्छ होला र यो गर्ने क्रममा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।